तिमीलाई यसरी पसिना किन आयो भाइ?
बुढीले माया गरेर दाइ, तर कसको थाहा छैन।
वाउ हो हजुर,
दाइ, कस्तो छ त खाना?
दामी छ। यो प्योर सोलुबाट आएको खसीको मासु हो।
त्यो खसी चाहिँ कसले पारेछ दाइ?
यो बुढीले माया गरेर रे,
कुन चाहिँको बुढी?
कुन चाहिँको बुढीले आमा
होइन, माया चाहिँ गर्छ कि दाइ, तर कसको बुढी हो थाहा नै छैन क्या।
है, भाग्यमानी रहेछ त तिमी त।
महाभाग्यमानी।
खातै नखोली अनि के अरे चेक चलाउनु पाउनु भनेको राम्रो खाता के अरे भाग्यमानी है।
अनि दुध खानालाई गाई नै पाल्नु जरुरी छैन नि।
Okay, good afternoon everyone. Welcome back to my another mini vlog. साथीहरू, आज पनि तपाईँहरूलाई सधैँ चाहिँ स्वागत छ आज पनि मेरो सानो भ्लगमा। आज चाहिँ सानो कामले गर्दा बाहिर निस्केको भनौँ न, त्यही भएर तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म स्पेसल के देखाउन खोजिरहेको छु, आज चाहिँ माइक छैन। माइक नभएको कारणले तपाईँहरूलाई आज चाहिँ मेरो आवाज कम देखिन सकिन्छ। ट्यान ट्रान ट्रान ट्रान, वाह कस्तो दामी स्काई देखिरहेछ है। आजको चाहिँ स्काई राम्रो आइरहेछ। आजको वेदर चाहिँ अलिकति क्लियर क्लियर नै छ। मेरो फेसभन्दा पनि म माथि वेदर देखाउने कोसिस गरिरहेको छु, हेर्नु होला दामी छ। अनि आराम कुशलै हुनुहुन्छ होला। आजको मेरो भ्लग पुरा हेरिदिनु होला होइन। आजको यात्रा अलिक लामै हुन्छ भन्ने। दाइको भ्लगमा केही भनिदियो त।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज भने हाम्रो के भन्छ यात्रा सुरु भइसकेको छ। आज फेरि संजोगले दाइ भाइको भेट भएको छ, त्यही भएर आज हाम्रो यात्रा सुरु पनि गरिसकेको छौँ।
आहा, कहाँसम्मको हुन्छ आज?
सो आज हामी आज यस्तो भएका छौँ कि गन्तव्य बिनाको यात्री हौँ, कहाँ पुगिन्छ भन्ने कुरा थाहा छैन, तर जानेछौँ, जहाँसम्म पुगिन्छ फेरि फर्केर आउनेछौँ।
आहा, वाउ,
हेर्दै गर्नुहोस् होला मेरो दाइको भ्लगलाई सपोर्ट गर्नुहोस्।
let's okay, thank you.
नवीन दाइ त लुक्यो त यार,
निस्केन यार, उता कुनामा।
के हो अब नवीन दाईको म फ्लाक्स लिन्छु ल।
चुरोट।
नवीन दाई हेर, नवीन दाई हेर न,
अरे हो नवीन, नवीन भाइ, मेरो भाइ। अनि अब पार्दैन, 10 रुपियाँ उयो भयो।
खाऊ न यार खाना, त्यो के हो तिमी?
ए खाए ल।
ल अनि तिमी
गाइस म खाँदिनँ, हेर्छु, म त हेरेर बस्छु,
नखाने? स्वाद कस्तो छ पहिला टेस्ट गर न।
हेरेर बस्छु, म खाँदिनँ।
आफ्नै गरिछ भने यो खलेको।
ए हस् हस् ल। म चाहिँ हन्तकाल परेँ कि खाना सेट नै आयो मेरो चाहिँ।
ल ह्याप्पी बर्थडे दाइ।
ल
खाना खाने यता दाइको चाहिँ ह्याप्पी बर्थडे आज, बर्थडे ट्रिट।
है,
यति ह्याप्पी बर्थडे भनेपछि त पैसा तिर्नुहुन्छ होला नि त यहाँ।
अँ त्यो त खाऊ न, टेन्सन किन दिइरहेको छौ
पैसा छ भने किनेर खानु नि, के अरूले खाएको हेरेर हेरेको।
है। हो हजुर,
दाइ, कस्तो छ त खाना?
दामी छ। यो प्योर सोलुबाट आएको खसीको मासु हो।
त्यो खसी चाहिँ कसले पारेछ दाइ?
यो पालेको गालीमा हो।
होइन, खसी चाहिँ कसले पारेछ दाइ?
मैले गएर त्यो खसी पारेको थिएँ, त्यो खसीलाई त्यो पछि बोका थियो।
ए ए
त्यसको उयो सुकुटी, त्यसको त्यो निकालेको खसीको त्यो उसो फेरि यहाँनिर सुकुटी चाहिँ खाइरहेको छ चाउमिनसँग।
यो चाहिँ त्यसको उयो के अरे के भन्छ त्यसलाई, होइन हौ
केन्द्रबिन्दु फुल।
डायमन्ड के के भन्छ नि त्यसलाई, हिरा,
त्यो हो हेर।
डायमन्डको सुकुटी आज।
अनि दाइले
सोलुबाट आएको यो
डायमन्ड चाहिँ तिमीले खाएर यता मासु चाहिँ दाइले।
दाइलाई दिएको नि।
ल ठिक छ।
बाबाल अहिले सोलुको मासु खाइयो। लगभग अगाइसके।
अहिले भर्खर दाइ अनि खसीको मासु भन्नुहुँदैछ, फेरि सोलुको मासु भन्नुहुन्छ त।
होइन, सोलुको खसीको मासु भनेको।
ए त्यसरी प्रष्ट भन्नु पर्यो दाइ। मैले यहाँनिर छेउमै भएको मान्छेले बुझिनँ भनेपछि तपाईँको भ्युवर्सहरूले कसरी बुझ्ने त नि?
मिलाएर बुझ्नुहुन्छ होला मेरो व्यवहारहरू ज्ञानी।
ए ल।
तिमीलाई यसरी पसिना किन आयो भाइ?
बुढीले माया गरेर दाइ, तर कसको थाहा छैन।
वाउ, पसिना त बबाल आयो त यार
बुढीले माया गर्छ क्या दाइ, तर अब कसको बुढीले त्यो थाहा नै छैन दाइ यार।
है। स्पाइस भयो कि हो धेरै?
थोरै।
थोरै ठिक छ नि। ल
हजुर।
खतरा सुहाउँदैछ है
अब यति पनि सुहाएन भने त अनि फेरि यत्रो 400-400 रुपियाँ नेपाली खर्च गरेर के भयो
है।
कि कसो?
यो कपाल अलिक राम्रोसँग अघि नै काट है भन्दै थियो, त्यही अघि कति पसिना आयो देखेर।
अब
कसको बुढीले माया गरेर रे?
कुन चाहिँको बुढी
कुन चाहिँको बुढीले? आमा
होइन, माया चाहिँ गर्छ कि दाइ, तर कसको बुढी हो थाहा नै छैन क्या।
है, भाग्यमानी रहेछ त तिमी त।
महाभाग्यमा।
खातै नखोल्यो अनि के अरे चेक चलाउनु पाउनु भनेको राम्रो खाता के अरे भाग्यमानी है।
अनि दुध खानालाई गाई नै पाल्नु पर्छ, जरुरी छैन नि।
Oh my God. आजको छुट्टी कस्तो भयो अरे?
एकदम रमाइलो दामी,
आज घुम्न जाऊँ भनेर भाइले यति पेल्यो कि यति पेल्यो कि है।
जिन्दगीमा आउँदैन आउँदैमा।
बाहिर म चाहिँ एस एस भएर पसिनै पसिना भइसक्यौँ होइन। भाइ चाहिँ अगाडि अगाडि दौडेको दौडेकै छ के।
माफ कर दो मुझे,
ओ my God,
मुझे घर जाना है।
पसिना आइरहेछ, तुर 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 पसिना आइरहेछ।
माथिबाट नभएर चटबाट पनि आइरहेछ।
होइन हौ, त्यो अब त्यस्तो त होइन कि, तर मलाई लास्ट
यो त हामीले इक्जाम गरेको ठाउँ त कहाँ हो?
इक्जाम गरेको, इक्जाम दिएको ठाउँ छोडिसक्यौँ। हो कस्तो हो यार, लुलु ऊ हेर न, ऊ लुलु त देखियो अनि।
ठुलो त दाइ नुहाउनु जाँदाखेरि यस्तो हेरेर नि देख्छ नि।
तर हामीले इक्जाम दिएको ऊ परै हो क्या अघि। तिमीले भाइ आज तिमीलाई धेरै पाप लाग्छ भाइ, तिमीलाई पाप लाग्छ भाइ। यस्तो बिजोग किन बनायो,
मेरो मात्र पेन छ क्या त।
यस्तो बिजोग बनायो कि भाइले। मेरो गाला हेर्नु त, गाला ओहो रङ गरेको जस्तै देखियो, रङ गरेको जस्तै देखिन थाल्यो मेरो गाला।
त्यो गाडीको त्यो उयोहरू सिलाउने त्यो छ कि सिटको त्योहरू बनाउने प्यान्ट ए कपडा पनि गरिदिन्छ कि सोधौँ न।
ल सोधौ न, हेर त मेरो त हालत नै,
छ कि त्योहरू त पर छाला चाहिँ सिलाउनु
लम्बाइ चाहिँ गरिदिनु गरिदिनु
मेरो चाहिँ हात खुट्टा दुखेर प्याप प्याप भइरहेको छु म चाहिँ गलेर।
दुईजना एक दिन चाहिँ यस्तो भएको
ओहो अस्ति पनि तिमीले यस्तै बनायो मलाई, आज नि
मलाई मात्रै जाएको।
कम भाइलाई अब लास्ट पाप लाग्ने भयो यार, लास्ट पाप लाग्ने
नेपाल जाने हो भाइ।
भाइ। तिमी आज कति पर्सेन्ट भागीदार हो पापको?
जेरो।
किन
कसरी कति एक्सर्साइज गराएको यार यत्रो सालभरि थुप्रेको
भाइ एक्सर्साइज गराएको अरे
अभी मैं गाली नहीं दे सकता, ये पब्लिक देखता है, गाली नहीं दे सकता।
सबै निकाल।
मैं ऐसे ऐसे गाली देता है।
सालभरि थुप्रे। अनि माफी हिँडेको लो खलास खलास।
लागेको? अघि यसरी गाडीमा आएको भए एनर्जी कहिले अहिलेसम्म बच्थ्यो कि।
अँ यार,
लिएर छ है दुईजना त कहिले पनि हिँड्दिनँ यार।
म अब आउँदै आउँदिनँ, कस्तो कहिले हेर्दिनँ। गगन दाइसँग छुट्टी नै
म कति गले थाहा छ यत्रो हिँड्दा
यही हो जाने।
भएको सबै एनर्जी जति कुदेर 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 सबै सकेर फ्याताक्क परेर बसिरहेछौँ होइन, फ्याताक्क परेर बसिरहेछौँ।
कति मिनट पुग्छ हौ?
आमामा उता हो, उता उता आमामा।
ए
ल आजको भ्लग लास्ट यही लास्ट भन्दा लास्ट लास्ट भन्दा पनि लास्टै हो। अब यहाँदेखि अब क्यामेरा अन हुँदैन, गलेर पाताक पुतुक भएको छ। अब हामी रुमतिर हिँडेको।